यो आन्दोलन नेपालको 90% जनसमुदायको हो। यसर्थ म पुनः छोटो आफ्नो सम्बोधन राखिदिनको लागि समग्र दलितको तर्फबाट सञ्जीव विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। जेठ 16 गतेदेखि नेपालको इतिहासमा 90%ले यो सडक तताइराख्दाखेरि 10%ले अझै पनि सिंहदरबारको झ्यालबाट नजरअन्दाज गरिरहेको अवस्था छ। यो परिवेशमा फेरि पनि इतिहासका आदिवासी, दलित, महिला, मुस्लिम, पछाडि परेको समुदाय र अपाङ्गता भएको समुदायहरूको तर्फबाट यो सडक तातिएको छ। अब खबरदार शासकहरू, अब तपाईँहरूको ढोका होइन, तपाईँहरूको अब दरवाजा होइन, तपाईँहरूको सिंहासन कब्जा गर्न आउँदैछन्। यस बारेमा म के भन्न चाहन्छु भने यो सडकबाट अब यी केही हेर्दाखेरि नतिजामूलक, एकदमै प्रतिनिधिमूलक आन्दोलन सम्झिराख्नु भएको छ। फेरि पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो आन्दोलन तातिसकेको छ। अब कति पनि ढिलो हुने छैन। ती शासकहरूलाई सडकमा ल्याएर घुँडा टेकाउने दिन। त्यसैले हामी हरेक क्षेत्रबाट आवाज बुलन्द गर्छौँ। हामी बन्दुकको शासनलाई विश्वास गर्दैनौँ, हामी कानुन नियमलाई विश्वास गर्छौँ। त्यसैले संविधानलाई जस्ताको तस्तै कार्यान्वयन गर, नपुगेका कानुनहरू थप गर, शासक खबरदार। यो भन्दै सिंह दलित समुदायको तर्फबाट खबरदारी गर्न चाहन्छु। जय दलित।
धन्यवाद सन्जु विश्वकर्माज्यूलाई। यो आन्दोलन निरन्तर जारी छ र म यहाँहरूमाझ धेरै ढिला नगरिकन भर्खरै मात्र आज इटहरीमा आफ्नो शान्तिपूर्ण ढङ्गबाट यो आन्दोलनलाई अगाडि बढाउँदै गर्दाखेरि गिरफ्तारी भएका 15 जना साथीहरू भर्खरै मात्र छुट्नु भएको छ। खोटाङमा 4 जना साथीहरू गिरफ्तार हुनुभएको छ। उहाँको पनि निशर्त यथा सके छिटो रिहाई होस् भन्ने माग राख्दै म अब नेपाल आदिवासी जनजाति क्लस्टरको तर्फबाट।